महिनावारी सुरु हुनुभन्दा केही दिन अगाडि किन टाउको दुख्छ, किन एक्लै एक्लै बस्न मन लाग्छ, किन मूड अफ हुन्छ, यस विषयमा आधारित रहेर भिडियो अगाडि बढाउँदैछु। पहिला त प्रिमेन्स्ट्रुअल सिन्ड्रोम अर्थात् महिनावारी सुरु हुनुभन्दा केही दिन अगाडि किन टाउको दुख्छ, किन एक्लै एक्लै बस्न मन लाग्छ, किन मूड अफ हुन्छ, यस विषयमा आधारित रहेर भिडियो अगाडि बढाउँदैछु। पहिला त प्रिमेन्स्ट्रुअल सिन्ड्रोम अर्थात् PMS भनेको के हो यो बुझौँ है त। महिनावारी आउनुभन्दा 1-2 हप्ता अगाडि धेरै महिलाहरूमा शारीरिक र मानसिक परिवर्तन देखिन्छ। यसलाई प्रिमेन्स्ट्रुअल सिन्ड्रोम अर्थात् PMS भनिन्छ। PMS ले गर्दा हुने लक्षणहरूमा टाउको दुख्ने, स्तन गाँठिने, पेट फुल्ने, चिडचिडापन हुने, मूड अफ हुने, एक्लोपन वा गुम्सिएको महसुस हुन्छ। अब तपाईहरूको प्रश्न उठ्छ कि किन हुन्छ त PMS? यसको मुख्य कारण हो हर्मोनको उतार चढाव। महिनावारी चक्रको क्रममा इस्ट्रोजेन र प्रोजेस्टेरोन जस्ता हर्मोनको स्तर घटबढ हुन्छ। यही परिवर्तनले गर्दा हाम्रो दिमागमा असर पार्छ, विशेष गरी सेरोटोनिन भन्ने न्युरोकेमिकलमा असर पारेको हुन्छ। सेरोटोनिन कम हुँदा मुड डाउन हुन्छ, निद्रा गडबड हुन्छ, थकान महसुस हुन्छ, आत्मविश्वास घट्छ र यसै कारणले गर्दा तपाईलाई एक्लोपन, निराशा र तनाव महसुस हुन्छ। अब टाउको दुखाइ किन हुन्छ यो पनि बुझौँ है त। महिनावारी अघि हुने टाउको दुखाइलाई मेन्स्ट्रुअल माइग्रेन भनिन्छ। यसको पनि मुख्य कारण हर्मोन नै हो। इस्ट्रोजेन हर्मोनको स्तर घट्दा मस्तिष्कमा रक्त सञ्चार परिवर्तन हुन्छ र टाउको दुख्ने सम्भावना बढी हुन्छ। केही महिलाहरूमा यो दुखाइ एकदमै गहिरो र लम्बिएको पनि हुन सक्छ। अब यसको समाधान के होला भन्ने प्रश्न पक्कै पनि तपाईले गर्नुहुन्छ। त्यसैले तातो पानी पिउनुहोस्, प्रशस्त सुत्नुहोस्, हल्का व्यायाम गर्नुहोस् जस्तै 2-3 किलोमिटर हिँड्ने, तनाव घटाउने उपाय जस्तै ध्यान गर्ने, गहिरो सास लिने, क्याफिन र नुन कम गर्नुहोस्। आवश्यक परेमा चिकित्सकको सल्लाहमा औषधि लिन सकिन्छ। यदि तपाईको समस्या बारम्बार दोहोरिरहन्छ भने एकपटक महिला चिकित्सकसँग परामर्श लिनु राम्रो हुन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियोमा सुधार गर्नुपर्ने कुनै ठाउँ भेटाउनु भएको छ भने सुधार गर्नको लागि टिप्पणी गर्नुहोला। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते।